नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी साहित्यकार कला कौशलीको खोजीमा हिँडेको कुरो तपाईँहरूलाई अवगत नै छ। आज म सङ्गीतमा रम्ने, सङ्गीतमा अवगाहन गर्ने एक विशेष व्यक्तित्वसँग आएको छु। उदालगुडी, असमको एउटा विशेष जिल्ला, साहित्य संस्कृतिको प्राण केन्द्र उदालगुडीमै छु म अहिले, उदालगुडी सहरमा छु र यहाँ एकजना सङ्गीतमा अवगाहन गर्ने, सङ्गीतमा रम्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ एकाधारमा शिक्षक हुनुहुन्छ, छात्रकर्मी पनि हुनुहुन्छ र सङ्गीत प्रेमी गायक पनि हुनुहुन्छ। उहाँ पूर्ण बिष्ट, तपाईँहरूलाई म पूर्ण बिष्टसँग भेटघाट गराउँछु। नमस्ते जी, नमस्ते, नमस्कार, कुशलै हुनुहुन्छ नि? यो सङ्गीतको एउटा विशाल सागर हो र यो सङ्गीतको सागरमा अवगाहन गर्नलाई, डुबुल्की मार्नलाई तपाईँ कहिलेबाट आउनुभएको, कसरी आउनुभयो, कसको प्रेरणाले?
नमस्कार सर।
नमस्कार।
हुन त यो सङ्गीतको कुरा गर्दै जाँदाखेरि मैले लगभग मेरो बाल्यकाललाई सम्झिनुपर्छ, किनभने मेरो घरमा सानैदेखिबाट एउटा सङ्गीतको माहौल थियो। लगभग तपाईँको म 5-6 मा हुँदाखेरि मैले उदालगुडीमै तबलाको आनुष्ठानिक शिक्षा एउटा लिएर थिएँ। त्यहाँ पछाडि लगभग क्लास 10 मा हुँदाखेरि 2004-5 को कुरो छ, त्यतिखेरको समयदेखिबाट म भोकलमा आउन थालेँ। त्यसरी नै गीत सङ्गीतको माहौल एउटा घरमा थियो। सानैदेखिबाट कता कता घरमा एउटा सानो टेपमा नारायण गोपालका गीत बज्दथे। त्यसरी नै सुन्दा सुन्दै घरमा एउटा माहौल बन्यो, भक्ति सङ्गीतहरू सुन्न थाल्यो र त्यसरी नै म सङ्गीतमा एउटा प्रेरणा भयो। र विशेष रूपमा मलाई सङ्गीतमा धेरै साथ दिनुभएको थियो मान्यवर दाजु नरेन्द्र विक्रम सुब्बाज्यूले। उहाँको साथ हमेसा रहेको छ र उहाँको पनि दिग्दर्शनले गर्दाखेरि, उहाँको जुन देखाइले गर्दाखेरि मैले अलिअलि सङ्गीतमा यसरी आउन थालेको हुँ। र प्रेरणा पनि मेरो घरै हो, दाजु पनि हो र धेरै खालका अरू अरू परिवेश पनि हो।
निश्चित। तपाईँ एकजना छात्रकर्मी पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सङ्गीतकर्मी पनि हुनुहुन्छ। म अरू अरू कुरा विषयान्तरमा तपाईँलाई भन्दछु र यो सङ्गीतलाई लिएर विशेष गरी तपाईँले के के गर्नुभएको छ, कस्ता कस्ता प्रोग्राम गर्नुभएको छ र त्यसको साथै तपाईँले आफ्नो परिकल्पना पनि भनिदिनुहुन्छ।
सङ्गीतलाई लिएर विशेष रूपमा त मैले त्यसै एल्बम रूपमा आजसम्म व्यक्तिगत रूपमा निकाल्न त सकिएको छैन, तर साथ दिएर विगत 2 वर्ष जति अगाडि हामीले एउटा भिडियो गरेर थियौँ, गीत मेरो थियो र त्यसमा स्वर दिनुभएको थियो भालुकमारीका भाइ नवीनज्यूले। र त्यसरी नै सङ्गीतको क्षेत्रमा मैले अगाडिको समयमा निकै करिबन अल आसाम लेभलमै धेरैहरू साङ्गीतिक प्रोग्रामहरू गरियो। र त्यहाँ पछाडि भन्न जाँदाखेरि हाम्रो एउटा मुनाबदन नेपाली सांस्कृतिक मञ्च भन्ने थियो अगाडि, त्यो मुनामदनको तिरबाट हामीले लगभग अल इन्डिया लेभलमा लोक सङ्गीतका प्रोग्रामहरू धेरैहरू गरियो। र त्यसरी नै सङ्गीतको क्षेत्रमा अहिलेसम्म जडित छु र जतिसम्म सक्छु यो जिनिसलाई अघि लान मेरो कोसिस रहेको छ।
तपाईँको परिकल्पना के छ यो सङ्गीतलाई लिएर? मैले अरू कुरा गरिनँ, यो सङ्गीतलाई के के गर्ने विचार छ तपाईँको?
हेर्नु, सङ्गीतलाई भन्दाखेरि मेरो परिकल्पना यस्तो खालको छ, जुन समयमा मैले लगभग गोल्मा गाउँमा हाम्रो उदालगुडी भेगमा नेपाली सङ्गीतलाई सुरु गरेको थिएँ, त्यो समयमा यहाँ नेपाली सङ्गीत चर्चा गर्ने मान्छे धेरै कम्ती हुनुहुन्थ्यो। र आजको माहौलमा म कता कता देख्दैछु हाम्रो जति पनि नयाँ नयाँ निक्लेका भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ एउटा नेपाली सङ्गीतको माहौल बनिएको छ। र मेरो भविष्यत परिकल्पना पनि यस्तै छ, जति पनि नयाँ भाइ बहिनीहरूले आसाम लेभलमा नेपाली सङ्गीतलाई चर्चा गर्नुहुँदैछ, उहाँहरूलाई एउटा अनुप्रेरणा होस् र उहाँहरूले यो जुन नेपाली सङ्गीतको एउटा धारा छ, जसरी हामी दार्जिलिङ, सिक्किम, नेपाल, काठमाडौँलाई हामी सम्झिन्छौँ, त्यसरी नै नेपाली सङ्गीतको एउटा मुख्यालयको रूपमा हामीले आसामलाई पनि चिनाउन सकौँ र उहाँहरूलाई त्यही जिनिसमा सघाउ गर्ने मेरो एउटा परिकल्पना।
तपाईँको एउटा परिकल्पना बहुत राम्रो परिकल्पना। अब सङ्गीतकार गायकको घरमा जब आयो, एउटा सुन्दर सङ्गीतले नै आजको यो विशेष कार्यक्रमलाई अलिकति रमाइलो बनाऊ भन्ने तपाईँ एउटा गाइदिनुहुन्छ। ल
एउटा पुरानो गीत छ, फिल्मको नाम हो कुसुमे रुमाल र त्यो फिल्मको एउटा गीत गाउँदैछु।
हजुर हजुर।
सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको।
सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै छायाको एउटै सहारा तिम्रै मायाको। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एका हुने सिन्दुरी साँझ जस्तै। सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै छायाको एउटै सहारा तिम्रै मायाको।
अतीव सुन्दर, बडो मेलोडियस गीत छ यो, बहुत प्रिय गीत पनि हो र तपाईँको कण्ठमा सुन्न पाइयो आज। सङ्गीतको तालमेल सुन्दर भयो। हजुर एकजना छात्रकर्मी हुनुहुन्छ, हाम्रा आक्सुका कर्मी हुनुहुन्छ र सानो ग्रासरुट लेभलदेखिबाट तपाईँ गर्दै भन्दै आउँदा आज एउटा विशेष पदवीमा हुनुहुन्छ। र अहिले तपाईँ कुन कस्तो खालको हाम्रो जिल्लाको होस् वा स्टेटको होस्, कस्तो खालको पदवी हुनुहुन्छ? अरू अहिलेको यो जुन हाम्रो छात्र सङ्स्था हो, जुन गोर्खा छात्र संस्थाको गतिविधि कस्तो छ अलिकति भनिदिनु पर्यो।
हेर्नुहोस्, म वर्तमान उदालगुडी जिल्ला समिति आक्सुको प्रवक्ताको रूपमा छु र छात्र सङ्गठनको भूमिका हामी सबैलाई नै थाहा छ। हाम्रो गोर्खा महाजातिमा विशेष त आजदेखिबाट होइन, सुरुवातदेखिबाटै गोर्खा छात्र सङ्गठनको एउटा राम्रो भूमिका रहेको छ। हाम्रो जातिको जति पनि जल्दो बल्दो समस्या छ र जति पनि हक अधिकारका कुरा छन् त्यसमा छात्र सङ्गठनले हमेसा आफ्नो आवाज उठाएको छ र त्यसै क्रममा हाम्रो उदालगुडी जिल्ला छात्र सङ्घले पनि धेरै खालको कामहरू गरेको छ। विगत समयमा अब हामीले कोट्याउनै हुँदाखेरि भाषा आन्दोलनदेखिबाट सुरु गर्नुपर्छ। त्यतिखेरदेखिबाट उदालगुडीमा छात्र सङ्गठनले आफ्नो सेवाहरू जनताको अगाडि राखिरहेको छ। त्यस पश्चात पनि धेरै खालका कुराहरू आए। यहाँ बिटिसी गठनको प्रक्रियाहरू भयो, त्यहाँ पछाडि अहिले डी भोटर, एनआरसीको देखिबाट लिएर विभिन्न जातीय समस्याहरूको कुरा छ। ती सबै समस्याहरूमा छात्र सङ्गठनले हमेसा आफ्नो आवाज उठाएको पनि छ र अब आगामी भविष्यमा पनि हामीले आफ्नो जातिलाई सुरक्षित पार्नको लागि जे पनि गर्नुपर्छ अखिल असम गोर्खा छात्र सङ्गठनले गर्नेछ र त्यसको उदालगुडी जिल्ला समितिले पनि त्यो काम गरिरहनेछ। र विशेष त छात्र छात्राहरूको लागि कामहरू पनि गर्नुपर्नेछ। विगत समयमा हामीले कोसिस गर्दैछौँ हाम्रा छात्र छात्राहरूलाई कसरी हुन्छ नेसनल लेभलमा होस्, इन्टरनेसनल लेभलमा होस्, उहाँहरूको जुन प्रतिभा छ, उहाँहरूको जुन हुनहार उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति भए पनि हामीले प्रोत्साहन दिउँ र केही सघाउ छात्र सङ्गठनले गर्न पाऊँ भन्ने हाम्रो एउटा रहेको छ र हामी हाम्रो कर्म अघि सार्दैछौँ, हेर्दैछौँ भविष्यमा के हुन्छ।
निश्चय तपाईँहरू हामी सबै नै सफल हुनेछौँ यस काममा। अब गीतको पालो फेरि पनि आयो, अब समय पनि कम्ती छ, एउटा राम्रो मेलोडियस गीत तपाईँबाट पाइन्छ।
हरिभक्त कटुवालजीको एउटा गीत छ, म त्यसैलाई नै सुरु गर्दैछु। मेरो जिन्दगीमा सधैँ उदासी, सकेकै छु जिउन कहिले नहाँसी। मेरो चाहना हो तिमी ठाने पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ। त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। म जे छु ठिकै छु बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ।
अतीव राम्रो, अतीव राम्रो, बहुत दर्दनाक गीत हो यो। मुटुको व्यथा प्रकाश पाएको छ यसमा।
हाम्रो कविवर कटुवालजीको। अब एउटा कस्तो खालको प्रश्न तपाईँलाई उपस्थापन गर्न खोज्दैछु भने, एउटा जाति, हामी त एउटा महागोर्खा जातिका मानिस हौँ, सन्तान हौँ। जो कुनै जाति पनि, जसको जुन जाति पनि उत्थानका लागि के गर्नुपर्छ भने यिनीहरूको सांस्कृतिक रूपले, सांस्कृतिक तवरले सबल हुनु पर्यो। हाम्रो संस्कृति दर्बिलो छ, राम्रो छ, तर त्यसलाई जत्न जगेडा गरेर मलजल गरेर एउटा महामहिरू बनाउन सकेछ भने धेरैको आश्रयस्थल पनि छ। सांस्कृतिक विजय चाहिन्छ हामीलाई, हामीलाई राजनैतिक विजय पनि चाहिन्छ, हामीलाई साहित्यिक विजय पनि चाहिन्छ, लेखाइमा कलमको जोड पनि चाहिन्छ। र यस विषयमा तपाईँ एकजना शिक्षकका रूपमा, तपाईँ एकजना समाजकर्मीको रूपमा, तपाईँ एकजना छात्र नेताको रूपमा तपाईँको के ओपिनियन छ, के भन्नुहुन्छ तपाईँले?
होइन सर, तपाईँको प्रश्न सही छ। आजको समय हेर्दै जानुहोस्, आज जुन हिसाबमा डिजिटाइज भइरहेछ जिनिसहरू, आजको क्षेत्रमा यस्तो हेर्न जाँदा हाम्रो उदालगुडी जस्तो एउटा सानो सहरमा भएको एउटा होनहार कुनै पनि लेभलको प्रतिभा छ भने त्यो प्रतिभा आज इन्टरनेसनलसम्म पुग्नको लागि सजिलो छ। र यो डिजिटाइजेसनको र ग्लोबलाइजेसनको समयमा हामी पनि हाम्रो सांस्कृतिक रूपमा होस्, हाम्रो साहित्यिक रूपमा होस्, हाम्रा कृतिहरू हामीले वर्ल्ड लेभलमा हेर्नु, इन्टरनेसनल लेभलमा, वर्ल्ड लेभलमा ग्लोबली हाम्रो साहित्यहरूलाई अघि सर्न हाम्रो माने प्रयोजनीयता छ र त्यसमा हामीले गर्नुपर्ने पनि धेरै छ। हेर्नुहोस्, गोर्खा जाति भन्दै जाँदाखेरि हाम्रो गोर्खा महाजातिमा धेरै हाँगाबिँगाहरू छौँ, हामी धेरै उपजाति छौँ, सबैका एउटा एउटा कल्चरी रूपमा सबै आफ्नो आफ्नो धनी हुनुहुन्छ र यी जम्मै कल्चरहरूलाई लिएर हामीले गोर्खा महाजातिको जुन कल्चर छ त्यसलाई गर्व गर्न जरुरी छ। र हामीले यसलाई सायदै भारत क्षेत्रमा होस्, हामीले आसाम क्षेत्रमा भन्न जानु भने हामीले नेसनल लेभलमा पनि यसलाई एस्टाब्लिस गर्नको लागि हुन त म पनि जडित थिएँ, हामीले कोसिस गरेको हो र अझै पनि प्रयासहरू जरुरी छ। हामीले नेसनल लेभलमा हाम्रो संस्कृतिलाई देखाउन जरुरी छ। आजको डेटमा हाम्रो जुन भाषा साहित्य छ, भाषा साहित्यलाई हामीले नेसनल लेभलमा होइन इन्टरनेसनल लेभलमा पनि लैजानको लागि हाम्रा साहित्यिकहरूले यही पर्यायबाट जोड गर्न जरुरी छ। र विशेष त असम र बिटिसीको कुरा गर्नु हो भने राजनैतिक क्षेत्रमा पनि हामी अलिकति सबल हुन चिन्ता गर्न जरुरी परेको छ। किनभने राजनीतिक माहौलमा हेर्न जान भने आज पनि हामी कता कता राजनीतिक माहौलमा पिछडिरहेको आसाममा अनुभव हुन्छ।
पछि परिरहेका छौँ। हजुर,
र यो सम्पर्कमा म भन्न चाहन्छु, हामीले जम्मै हाम्रा बुद्धिजीवी, हाम्रा समाजकर्मी र जति पनि आसाम लेभलका हाम्रा गोर्खा जातिका शुभचिन्तकहरू हुनुहुन्छ, हामी जम्मैले एउटा टेबलमा बसेर विभिन्न क्षेत्रमा ती व्यक्तिहरू हुनुहुन्छ, सबैजनालाई बसेर राजनीतिक माहौलमा चाहिँ हाम्रा व्यक्तिहरूलाई कसरी असमको क्षेत्रमा चाहिँ हामीले एस्टाब्लिस गर्न सकिन्छ त्यसको बारेमा चिन्ता चर्चा गर्न चाहिँ जरुरी परेको छ मेरो विचारमा।
बहुत राम्रो। तपाईँले गहन विषयलाई लिएर छोटकरीमा धेरै राम्रो कुरा गरिदिनु भयो आफ्नो जातको हितको लागि। र अब अन्तिममा एउटा गीत तपाईँबाट हामी चाहन्छौँ। तपाईँले अरू भाषाको हिन्दीको पनि गाउन सक्नुहुन्छ, असमी गाउन सक्नुहुन्छ। एउटा गीत गाइदिएर त्यसपछि हामी यसलाई यो गर्छौँ।
जिस रस्ते से तू गुजरे वो फूलों से भर जाए, एउटा गजल हो पंकज उदासज्यूको।
राम्रो राम्रो,
जिस रस्ते से तू गुजरे वो फूलों से भर जाए, तेरे पैर की कोमल आहट सोते भाग जगाए, जो पत्थर छूले गोरी तू वो हीरा बन जाए, तू जिसको मिल जाए वो, तू जिसको मिल जाए वो हो जाए माला माल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल।
बहुत राम्रो, बहुत मेलोडियस, बहुत राम्रो लाग्यो तपाईँसँग बात मारेर बसेर। अब दिग्दर्शन असम, जुन दिग्दर्शन असमले तपाईँको यो अन्तर्वार्ता भलाकुसारी लियो, अलिकति मनका कुरा जान्यो आन्तरिकतामा, म रेवतीमोहन तिम्सिना, यो दिग्दर्शन असमबारे तपाईँको कस्तो के मनोभाव तपाईँले हेरि पनि राख्नु भएको छ होला, हाम्रै जातको लागि हाम्रै मानिसको लागि काम गर्दछ, अलिकति भनिदिनु पर्यो।
होइन सरको यो च्यानल त मैले खुब अगाडिदेखिबाट हेरिरहेको छु। सरले धेरै व्यक्तिहरूसित अहिलेसम्म यस्तो खालको इन्टरभ्यूहरू लिइराख्नु भएको छ।
सारको आफ्नो व्यक्तिगत प्रयासमा यो दिग्दर्शन असम भन्ने जुन च्यानल चलाउनु हुँदैछ धेरै राम्रो छ सर। र तपाईँको जुन प्रयास छ यो कन्टिन्यू रहोस् र यो जुन सेटअप छ तपाईँहरूको दिग्दर्शन असमको, यसमा अझै होनहार दुई चारजना भाइहरू पनि जडित हुन्, यसलाई अझै राम्रो तरिकाले कसरी यसलाई चलाउन सकिन्छ त्यसको माथि तपाईँहरूले काम गर्नुहोस् र सहाय सहयोग जति पनि चाहिने हुँदा हामी पनि तपाईँहरूलाई परामर्श अघि बढाउनेछौँ र यो च्यानल तपाईँको राम्रो चलोस्। र यसमा जुन एउटा हाम्रो विशेष गरी गोर्खालीहरूको प्रतिभाहरूलाई लिएर विभिन्न क्षेत्रको प्रतिभाहरूलाई जुन तपाईँहरूले अघि सार्नु हुँदैछ यो धेरै राम्रो छ। हाम्रो गाउँठाउँमा भित्रभित्र गाउँमा धेरै प्रतिभाहरू छन्, होनहार प्रतिभाहरू छन्, यिनीहरूलाई यसरी बाहिर निक्लिने मौका हामीले दिन जरुरी छ र सारले जुन गर्नुहुँदैछ धेरै राम्रो छ र म सारलाई शुभकामना दिन्छु, यो जिनिस अझै चल्दै जाओस् सर।
धन्यवाद तपाईँलाई पूर्ण विश्वज्यू, दिग्दर्शन असमका तर्फबाट हजुरलाई पुनः अभिवादन छ र यो छोटो भर्लाको चाहिँ हामी यहीँ टुङ्गाउन कोसिस गर्छौँ। फेरि पनि भेट्ने आशाले आजलाई नमस्कार।